लाइफमा यस्तो रमाइलो ठाउँ र यस्तो रमणीय ठाउँ चाहिँ आएको पनि थिइनँ र यो हेर्दा चाहिँ मलाई चाहिँ हाम्रो नेपालको गोदावरी याद आयो होइन। तर गोदावरीको चाहिँ 100 200 गुणै राम्रो छ होइन। यसलाई भन्छ क्या, यो चाहिँ के भन्छ प्राकृतिक रूपले दिएको पनि ठाउँ होइन। अनि सबै कुराले भरिपूर्ण एकदम राम्रो होइन। सबै कुराहरू सानो सानो टक्क भएको छ। यो हेर्नु न, यो फुलहरू टक्क क्या मजाले फुलहरू मिलाएर राखिदिएको छ होइन। फुलहरू पनि फुल रोपेको छ। अब पानी सरर बगेको छ। यो के भन्ने, यो सिन एउटा फिल्मको हुन्छ नि, एउटा त्यो पोस्टर जस्तो फिल्ममा यस्तो पोस्टर देखेको थिएँ, तर मैले लाइभ आज यस्तो देखेँ होइन। एकदम राम्रो। यसलाई कुनै शब्दै छैन, यसलाई कुनै व्याख्या गर्ने कुनै वर्ड नै छैन। यति राम्रो, यति राम्रो छ होइन। टक्कै हरियो वन। स्टे ट्युन हेर्दै गर्नु होला। म हजुरहरूलाई चाहिँ म यहाँदेखि छट्टै अब यहाँदेखि जाँदा चाहिँ अब कस्तो हुन्छ नि, यहाँदेखि जाने होइन, यहाँदेखि जाने, अब यहाँदेखि गएपछि चाहिँ यता जाने, अब यता गएपछि चाहिँ यता अब यस्तो हुन्छ। यहाँदेखि चाहिँ अब यो म टक्क क्यामेरा अगाडि घुमाउँछु। अब यो चाहिँ अब जाने, म जाने ठाउँ हो। अब यहाँ ठ्याक्क जाने, ठ्याक्क गएपछि चाहिँ यो गेट जस्तो छ। अब गेटदेखि छटो छिर्ने ठ्याक्क यो गेट। अब यो गेट, यो चाहिँ यो पनि फुलै हो, फुल टाइपको हो, तर फुल चाहिँ अब भइसकेको रहेछ। अब फुल हुन्छ बिस्तारै, फुल फुलेर हेर्नेछ। अब हेर्नु नि, यहाँदेखि ठ्याक्क यहाँ छिरेर यहाँ छिर्ने गेट जस्तो छ। उता गेटदेखि आइयो, फेरि अर्को पनि यहाँ गेट छ है त। इस, यसलाई पनि गेट भन्ने। अब हेर्नु न के छ यहाँ चाहिँ ओमात्सुरी टाइपको चाहिँ अब निङ्गेन मान्छेको चाहिँ फोटोसोटो लागेको रहेछ। Welcome शिशु सी के के हो लेखेको रहेछ। फुलको नामहरू होइन, सबै कुराहरू यस्तो छ, यस्तो टाइपको रहेछ होइन। अब बस्नको लागि चारजना चेयर होइन, टक्कसँगले बस्ने, ओहो चिसो चिसो खाने होइन, रमाइलो गर्ने। अब ठ्याक्क अब यता उँधो गयो भने यता उँधो जाने नै छौँ। अब फर्स्ट चाहिँ यता म यता हजुरहरूलाई देखाउनु हुन्छु। यो चाहिँ रुख भयो होइन। नेपालमा पनि यस्तो रुखहरू चाहिँ प्रशस्त पाइन्छ, पाउँछ। र रुखलाई पनि, रुख भएर पनि त्यसलाई चाहिँ संरक्षण गर्न जान्नु पऱ्यो। अब पानीको लागि ठ्याक्क धारा छ होइन, ठ्याक्क पानी खानु चाहिँ मिल्दैन, सिँचाइको लागि राखेको पानी भयो सायद। अब हेर्नु न यति राम्रो छ, यति राम्रो छ। अब यहाँदेखि चाहिँ म ठ्याक्क अब तल ओर्लिँदैछु, म ठ्याक्क यहाँदेखि जान्छु। अब हेर्नु न कति राम्रो चटक्क प्रकारले राखिदिएको छ। यो चाहिँ सोलरबाट पनि राखिदिएको रहेछ है। यो भिन्डी सिन्डी के हो होइन, लौका सौका सबै राखिदिएको छ होइन। अब ढुङ्गासुङ्गा टक्कसँगले यो ढुङ्गा यस्तो राम्रो राम्रो ढुङ्गा चटक्क बनाएको है। क्या दिमाग भएको या, दिमाग चाहियो क्या, दिमाग चाहियो, दिमाग चाहियो। पाहाड भनेको चाहिँ, पाहाड भन्ने कि यसलाई के भन्ने होइन, एकदम राम्रो। यो कुनै व्याख्या गर्ने कुनै शब्दै छैन होइन। यो के बनाएको यति राम्रो, यसलाई के भन्ने, बोरामा टक्कसँग ढुङ्गासँग हालेको छ है। नेपालको जस्तो पुरा यसमा चाहिँ के गुन्द्री बने जस्तो देखिन्छ। त्यहाँदेखि ठ्याक्क अब यहाँ त घर जस्तो छ है। यो के हो के हो, यो सबै कुरा बुझ्न गाह्रो छ है, हेर्ने हो चित्त बुझाउने हो। तर लाइफमा फर्स्ट टाइम आएँ म है यति राम्रो ठाउँमा होइन। अब यहाँ हेर्नु यहाँ यस्तो यस्तो टाइपको छ होइन। टक्कै चाहिँ बाँस साँस ठ्याक्कसँगले बनाएको रहेछ। तर हरियो हरियो बाँस देखिन्छ, देख्नु चाहिँ हरियो बाँस नै होला सायद, हरियो बाँस नै हो, ट्याक्कसँगले हरियो बाँस छ यार। यसले खम्बु जस्तो छ, के खम्बु सम्बु यो के हो, बडाम बडोल के हो। अब यहाँ यता चाहिँ तल चाहिँ यो चाहिँ आल जस्तो छ होइन, आल भन्दा नि यो चाहिँ के भन्छ, पोखरी, पोखरी होइन, यो पोखरी छ, माछा साछा टन्नै छ होइन, माछा मार्नु पाइँदैन, त्यही हो। यति भन्दै म चाहिँ अब उतापट्टि उता लागेँ है त। अब चाहिँ यतादेखि अब यस्तो त मैले फिल्मको सिनमा मात्रै देखेको थिएँ। फिल्मको सिनमा त्यो पोस्टर हुन्छ नि, पुरा ठुलो ठुलो पोस्टर हुन्छ, टक्कसँगले बनाएको उहिले देखाएको थिएँ होइन। लाइफमा देख्दा चाहिँ एकदम क्या बवाल, मनै रङ्ग रङ्ग हो भन्ने एउटा गीतै छ नि। यस्तो अब टक्कसँग चाहिँ बसेर अब यसो अब यहाँ बसेर चट्टसँग बस्नु पनि मिल्ने होइन। ठ्याक्कसँगले यो चाहिँ बस्ने चेयर, ठ्याक्क बस्ने, टक्कसँगले बसेर हो यसरी बस्ने, यसरी उँधो हेर्ने, उँधो हेर्ने, उनीहरूको भ्यू स्यु हेर्ने, यता हेर्ने, त्यही हो। ठ्याक्क म चाहिँ चेयरमा बसेँ। यो चाहिँ बस्ने टाइपको चेयर रहेछ, एकदम कम्फर्टेबल, टक्कसँगले घुम्ने, टक्क यसरी घुम्दै हेर्ने हो। यसो छ होइन। हल्लिँदो पनि रहेछ यो त, हल्लिँदो रहेछ, एकदम राम्रो छ चेयर, बस्नको लागि एकदम कम्फर्ट रहेछ है। मेरो बुढा बुढी, मेरो बुढी छोरा पर गएछन्, अब म त्यतै जान्छु तिनीहरूलाई पछ्याउँदै। अब यस्तो छ अरे, आफै सक भइरहेको, कहाँदेखि मृग आयो भनेको त क्यामेरा घरिघरि मृग यहाँ जरा टल्किरहेछ, जरा त आफ्नै बेसको रहेछ। ठ्याक्कसँगले अब यस्तो छ, अब यता जाने हो। म चाहिँ एकदम हिँडिरहेको छु। यो स्विजरल्यान्डको चाहिँ यामा जस्तो ठाउँ, एकदम ब्युटिफुल प्लेस। कमसेकम अलिअलि गोमी त हुनु पऱ्यो नि त यहाँ। के हो यो देखेर केही कुरा सिक्नु पऱ्यो क्या, केही कुरा सिक्नु पऱ्यो, यस्तो पनि हुन्छ त। ठ्याक्क अब यो अफिस जस्तो छ, अफिसमा यहाँ यो फ्लावर, यो फुलको चाहिँ यहाँ कलेक्सन चाहिँ भित्र ठ्याक्क सबै माथि माथि। यहाँ भित्र जाने, यहाँ भित्र पनि जानु पाइन्छ, तर म जाँदिनँ, मलाई भित्र जाने मन लागेन, मलाई बाहिरै ठिक छ।
यस पछाडि चाहिँ म यो चाहिँ ठुलो टनेल भन्दा नि ठुलो चाहिँ फुलहरू राख्ने पछाडि चाहिँ जाँदैछु। यो चाहिँ ठ्याक्क यो चाहिँ गार्डन हो होइन, गार्डन टाइपको सानो फुलहरू रोपेको छ होइन। यो परको चाहिँ ट्रेनहरू फुटर त्योमा त हजुरहरूलाई म लाने नै छु, स्टे ट्युन हेर्दै गर्नुहोस्। अनि यस पछाडि यो जुन भाग देखिँदैछ नि, यो चाहिँ अब म्याप भएको ठाउँमा म लाँदैछु। म्याप जस्तो ठ्याक्क यहाँ पिसिस पनि छ होइन, एकदम राम्रो, एकदम क्लियर, एकदम सफा छ। जुन अब यो टेन्ट भयो होइन, जुन अघि हजुरहरूलाई मैले भने नि, त्यसको चाहिँ ठिक अपोजिट साइडमा पछाडिपट्टि आएर चाहिँ म भिडियो खिच्दैछु। अब यो चाहिँ ठ्याक्क स्विजरल्यान्ड टाइप, ठ्याक्क स्विजरल्यान्डलाई बिर्साउने यहाँ चाहिँ म्याप हालेको छ होइन। यहाँको चाहिँ यो चाहिँ म्याप हो, यो चाहिँ म्यापले यत्रो छ होइन, यो चाहिँ धेरै ठुलो फराकिलो छ। अब चौरी यस्तो राम्रो चौरी छ यहाँ, हरियो चौरी होइन, टक्क स्विजरल्यान्ड चाहिँ बिर्सने टाइपको छ होइन। टक्क अब यहाँ चाहिँ अब पछि बार्बिक्यू सार्बिक्यू अब पार्टी सार्टी हुँदाखेरि चाहिँ ट्याक्कसँगले यहाँ आएर टेन्टहरू लिँदा पनि हुने होइन। अब टेन्ट 4-5 वटा रहेछ होइन, टेबल सेबल टक्क टेबल सेबल छ, पानी सानी छ होइन, पानीमा माछाहरू पनि हल्का रहेछ राम्रो चाहिँ। अब म चाहिँ त्यो बस्दिनँ पानीलाई होइन, म त त्यो स्विजरल्यान्डको चाहिँ पुरा सिन खिच्नेतिर लागेँ होइन। यति राम्रो छ हेर्नु, यति राम्रो छ यो सिन, यति राम्रो छ एकदम मौसम, यो मौसम र यहाँको चाहिँ यहाँको ठाउँले चाहिँ एकदम म्याचिङ गरेको छ। यो टेन्ट यो भइहाल्यो, टेन्टमा चाहिँ एउटा टेन्टमा चाहिँ 10-15 जना अटिँदो रहेछ होइन, टक्क पार्टी सार्टी गर्ने अरू कुरा गर्न मिल्ने। तर यहाँ चाहिँ यो क्षेत्रमा चाहिँ भलिबल, फुटबल अनि चाहिँ टेबल टेनिस खेल्न चाहिँ मनाइ छ, खेल्न पाइँदैन। किनभने यो चाहिँ अब यहाँ खेल्दाखेरि चाहिँ यहाँको झारहरू त्यति सुकेर जाने, यो बढी मिचिङ हुँदा भएको कारणले गर्दा चाहिँ यहाँ खेल्न पाइँदैन, मनाइ छ। त्यही भएर चाहिँ हेर्नु न, अब यतै आउनु पऱ्यो। यो भित्र चाहिँ, यो चाहिँ भित्र चाहिँ विभिन्न प्रकारका फुलहरू पनि छन् होइन, तर म त्यता जाँदिनँ किनभने मलाई यता स्विजरल्यान्डतिरै मन पऱ्यो होइन। यो स्विजरल्यान्ड टाइपको चाहिँ यहाँ अब यहाँ पर घर जस्तो छ, त्यो यो धुरी मात्रै हो, तर मुनि चाहिँ ढुङ्गाहरू छ, चट्ट ढुङ्गा छ। अनि यो रुख होइन, धुपी जस्तो रुख देखिन्छ तर धुपी होइन होइन। अब त्यस पछाडि टक्क यो यस्तो देखिरहेको छ, यति राम्रो छ, यति राम्रो छ होइन, परसम्म रमाइलो छ, तलैसम्म हरियो चौरी छ, हरियो घाँस छ। अब यस पछाडि चाहिँ हामी यो चाहिँ चौरीको पछाडि भागतिर आइयो।
चौरीको पछाडि वन जस्तो छ, वन जस्तो टक्कै चाहिँ यहाँ भित्र भित्री पनि बाटो राम्रो राम्रो बाटो छ होइन, चटक्क परेको सानो सानो गल्लीहरू बाटोहरू छ होइन, ट्याक्क छ। यसले के भन्ने कसरी बनाएको यो, यसको वर्णन गर्न सकिँदैन। अनि त्यस पछाडि पनि अब हामी त्यस अलिक पर गएपछि चाहिँ एउटा चाहिँ बिल्डिङ हुन्छ, बिल्डिङ छ। त्यो बिल्डिङ वरिपरि पनि अब ढुङ्गासुङ्गा यो चाहिँ के भन्छ, ढुङ्गा ल्याएर टक्कसँगले बनाएको छ, पुरा पहाडको ढुङ्गा जस्तो नि, कहाँ कहाँदेखि यत्रो यत्रो ढुङ्गाहरू ल्याएको छ होइन। रुख पनि त्यस्तै राम्रो राम्रो सुरिलो सुरिलो रुखहरू छन् होइन, ट्याक्क बनाउ ठलम्म रोको जस्तो नि, ट्याक्क कहाँदेखि ल्याएर ग्याप गाडे जस्तो रुखहरू छन् होइन, राम्रो राम्रो रुखहरू छन्, अत्यधिक राम्रो राम्रो रुखहरू छन्। यो रुखहरूको कुनै बयान गर्ने हुने छैन होइन, यो कुनै शब्दै छैन होइन। त्यही भएर चाहिँ अब फेरि अब अर्को चौरी जुन अघि देखाएको चौरी पछाडि चाहिँ म आउँदैछु होइन। यो अघि देखाएको चाहिँ चौरी जुन स्विजरल्यान्डको चौरी जस्तो देखियो भनिन हो, त्यसको पछाडिपट्टिको भाग हो। यो चाहिँ ढुङ्गाहरू, यो चाहिँ देखाउटी ढुङ्गा होइन, यो रियल ढुङ्गा हो होइन, ठुलो ढुङ्गाहरू छ होइन, कहाँदेखि ल्याएको त्यो थाहा छैन, तर एकदम राम्रो छ। यो ढुङ्गा एकदम तातो छ, यो माथि ढुङ्गा बसेर चाहिँ यो बस्नु पाइँदैन होइन, मनाइ गरेर चाहिँ यसो हेर्ने हो ढुङ्गा रहेछ भन्ने मात्रै हो होइन। त्यही भएर यो ढुङ्गा ढुङ्गा छ होइन, टक्कसँगले हो। यहाँ कस्तो राम्रो सिन छ पछाडिको भाग, अब टक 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 कलमै हानेको रुखहरू जस्तो छ होइन। अब जे समग्रमा एकदम राम्रो, यो चाहिँ मौसमले पनि साथ दिएको र यो मौसमले साथ दिए अनुसार यो ठाउँलाई पनि चाहिँ म्याचिङ गरेको होइन, एकदम राम्रो छ। त्यस पछाडि चाहिँ म सर्लक्क बिस्तारो हिँड्दै अगाडि अगाडि जाँदैछु। अब अगाडि फेरि अघिकै ठाउँमा जान मन लाग्यो होइन, फेरि अगाडि नै जाँदैछु म जान चाहिँ।